Good morning. आज चाहिँ साउने सङ्क्रान्ति, साउन, अनि फेरि आज मेरो बर्थडे पनि हो। अनि आज चाहिँ मेरो बर्थडेको दिनमा चाहिँ भ्लग सुरु स्टार्ट गरेँ कि। अहिले कति दिन भयो नि त भ्लग नबनाएको। अनि आज चाहिँ के के हुन्छ यसो बर्थडे स्पेसल चाहिँ हुन्छ कि थाहा छैन, तर त्यत्तिकै बर्थडेको दिनमा म के गर्छु सबै देखाउँछु भनेर चाहिँ भिडियो बनाएको छु, हेर्दै गर्नु होला है। म चाहिँ सर्वप्रथम उठेँ, अनि उठेर चाहिँ नुहाइधुवाइ गरेँ, पूजा गरेँ। अनि त्यसपछि अब म जाँदैछु बाबा मम्मीको घर आशीर्वाद लिनको लागि। मम्मी चाहिँ यहाँ पूजा गर्न लाउनु भएको रहेछ। ह्याप्पी साउने सङ्क्रान्ति। मेरो बर्थडे भन्दा नि आज साउने सङ्क्रान्ति हो कि। पूजा गर्दै हुनुहुन्छ।
जन्मदिन धेरै धेरै शुभकामना, सुस्वास्थ्य, सधैँ सुखी खुसी देख्न पाऊँ, धेरै आशीर्वाद छ। ल अहिले टिका पनि लाएर त्यो सम्झिरहेको थिएँ, अहिले त कहाँ गएछ।
फेरि भन न। Thank you so much.
के किनेर ल्याइदिन्छु। स्वस्थ रहनु, सुख स्वास्थ्य हो ठुलो कुरा। स्वस्थ रहनु, छोरा बुहारीले धेरै माया गर्नु, सुखीसँग राख्नु। अब यहाँलाई अलि धेरै भयो नि, अब झन् सुखी धेरै आशीर्वाद छ।
धन्यवाद। यत्रो पैसा दिनै पर्दैन, आशीर्वाद भए पुगिहाल्छ नि मलाई।
र सुखी खुसी देख्न पाउनु सबै धेरै आशीर्वाद छ। आशीर्वाद रोग नलागोस् त्यो कुरा भन्नु नै त्यही हो।
मैले चाहिँ आशीर्वादसँगै पैसा पनि पाएँ है। Thank you so much. ल, मैले चाहिँ टिका आशीर्वाद लिइसकेको छु।
टिका लाउने बुढा।
बुवा चाहिँ सुतिरहनु भएको क्या हो। बुवा चाहिँ योगा गरिरहनु भएको रहेछ, त्यही भएर म चाहिँ डिस्टर्ब गरिनँ है। म फर्केँ घरतिर। मैले आज चाहिँ बर्थडेको दिन भएर चाहिँ चाँडै नै अलिअलि नक्कल पारेर बसेको अवस्था। पहिला पहिला पनि बर्थडे आउँथ्यो, तर यस्तो स्पेसल लाग्थेन के। अनि अहिले अहिले त कस्तो बर्थडे आयो भने कस्तो रमाइलो लाग्छ कि, अनि एकदम खुसी लाग्छ। अनि म त यस्तो दिनभरि खुसी हुँदै बसिरहेको छु कि। अनि अब छोराले फेरि के के पठाइदिन्छ कि, गिफ्ट के के एकदम ठुल्ठुलो राम्रो राम्रो गिफ्ट पठाइदिन्छ, झन् खुसी लाग्दो रहेछ कि।
Happy birthday to you Sabita दिदी।
बच्चा जस्तो भइदो रहेछ हौ बुढी भएपछि नि, आशा लाग्ने के।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति निरन्तर रहिरहोस्।
धन्यवाद धन्यवाद। मैले फेरि यहाँ भिडियो बनाउनु लाग्यो कि, ह्याप्पी बर्थडे भनेको भन्न लागेको थिएँ, फेरि छिटो भिडियो बनाउनु लाग्यो। ल धन्यवाद है, धन्यवाद।
हस्।
म चाहिँ आएको छु मन्दिर, हरिहर मन्दिरमा दर्शन गर्नको लागि। मन्दिर गएँ, अनि मन्दिरमा दर्शनहरू गरेँ। अनि त्यसपछि बुढोले चाहिँ भिडियो खिचिदिइरहनु भएको रहेछ है। अनि उतापट्टि मन्दिरमा गयो त खिच्नु नै भएर नि जानु, उता मन्दिरमा त पूजा गर्ने मान्छेहरू पनि थिए त्यहाँ।
अनि ऊहरू गुरुहरूले पाठ पनि पढिरहनु भएको थियो, त्यो शिष्यहरू त्यहाँ पढ्ने विद्यार्थीहरूले पाठ पढिरहेको थियो। तर त्यहाँ खिच्नै जान पाइनँ, बुढोले मोबाइल लिनुभएको थियो अनि बाहिर निस्किसक्नु भएछ, अनि खिच्नै पाएन। तर मैले दर्शन गरेँ अनि त्यसपछि घर आएँ। दर्शन गरेको भिडियो सब भित्रको चाहिँ गर्नु भएन
बुवाले चाहिँ मलाई बल्ल ह्याप्पी बर्थडे भन्नुभयो है।
अनि घर आएर बुवा भएको ठाउँमा गएको, बुवाले बल्ल अबेला ह्याप्पी बर्थडे अरे।
म चाहिँ यहाँ बुवाले भन्नुभएको छैन भनेर अनि आएको।
म चाहिँ आएको छु समूहमा। समूहमा चाहिँ मैले चुप लाएर भिडियो बनाउँछु है त, के भन्नुहुन्छ है त म जाने बित्तिकै। है मेरो भ्लगमा सबैजनालाई स्वागत छ है।
Happy birthday to you.
Thank you, thank you. ल मलाई यही भन्नुहुन्छ भनेर आश गरेर अनि भिडियो बनाएको।
Cake जान देखाउनु होइन बर्थडे।
Thank you. ल मलाई चाहिँ सबजनाले ह्याप्पी बर्थडे भन्नुभयो, मलाई एकदम खुसी लाग्यो। Thank you, thank you so much. यति राम्रो उपहार पाएँ।
यो अब यो गाउँलाई दिनुहुन्छ।
गमले दिने रे मलाई उपहार।
तिनजना
हामी चाहिँ गाडी चढेर बर्थडे मनाउनु जान लागेको। खोइ कहाँ लैजाने रे मलाई। हामी चाहिँ जाँदैछौँ बर्थडे मनाउनु। आज दिदीहरू पनि भेट हुनुभयो है, रमाइलो लाग्यो। धेरै पछि भेट भयो दाई दिदीहरूसँग।
गरी है कल खोल्छु है म।
एकदम त्यसै राम्रै हुनुहुन्छ दिदी, कपाल पर्दैन। ल अनि दिदीको अस्ट्रेलिया टुर कस्तो भयो त दिदी?
ए गजब रमाइलो।
अलिअलि फोटोहरू यताउता देखेको थिएँ, रमाइलो लाग्यो कि।
खासै त्यस्तो फोटोसोटो हाल्दिनँ म,
अँ होइन, एउटा दुइटा चाहिँ देखेको थिएँ कि।
एउटा दुइटा हालेको थिएँ। बाबुका गएको एउटा, अनि त्यही सिडनी उसमा गएको ओपरा हाउसमा गएछ त्यहाँनिर।
ल रमाइलो लाग्यो दिदीहरू आउनुभयो मेरो बर्थडेको दिनमा। आज चाहिँ मेरो बर्थडे स्पेसल रह्यो अरे कि।
हजुर, हामी बर्थडे मनाउनु।
कहाँ आएको हामी? ल हामी चाहिँ बर्थडे मनाउन होटलमा आएको, खोइ सम्झिनेहरूलाई कुरा अबेला भएछ। हामी चाहिँ वेटिङमा छौँ, भोक लागिसक्यो मलाई, लास्टै भोक लागिसक्यो। के यस्तो दुई ग्रुप छुट्टिन पाइएन नि। मेरो भ्लगमा स्वागत छ है सबैजनालाई। अँध्यारो आउँदो रहेछ यता त। मलाई चाहिँ फेरि घर बुढोले पनि ल्याउनु भयो, यहाँ बुहारीले पनि केक अर्डर गरेकी रहेछिन्, मम्मीले लिएर आउनु भएको। मेरो चाहिँ यहाँ केक दुईवटा आएको छ, एउटा चाहिँ बुढोको तर्फबाट, एउटा चाहिँ मेरो बुहारीको तर्फबाट।
यो राख नि, यो न्यापकिन, यो दुइटा यसरी समाउ।
Thank you so much Kiran, मलाई यस्तो मिठो राम्रो केक पठाइदिएकोमा।
यो खाएकै छैन, कसरी मिठो हुन्छ भन त।
हेर्दैमा मिठो लागिरह, नमिठो भयो भने मिठो हुन्छ। बुहारीले पठाए अर्डर गरेको भनेपछि उसले नराम्रो अर्डर गर्दै गर्दैन, उसको चोइसै राम्रो हुन्छ नि त, अनि त्यही भएर।
खै बाबुहरू यहाँ आउँछ, पहिला हेरौँ न, पहिला हेरौँ त।
हामी चाहिँ बर्थडे मनाउनु।
कापी कलम लिएर आउने होला नि।
मेरो बर्थडे यसरी स्पेसल रूपमा मनाइरहँदाखेरि चाहिँ मलाई चाहिँ पहिला मेरो जिन्दगी के कस्तो नराम्रो, म किन जन्म्या होला जस्तो लाग्थ्यो होइन।
अर्डर हुँदैछ सुन्दर सुन्दर कुराहरू।
अनि अहिले अहिले त यस्तो रमाइलो लाग्छ मेरो जिन्दगीदेखि म, ओहो रमाइलो पो रहेछ जिन्दगी जस्तो लाग्छ कि मलाई। अनि अहिले चाहिँ आफू स्पेसल रहेको महसुस गर्छु कि।
तिमीलाई भिडियो
पहिला चाहिँ म कस्तो यो धरतीको बोझ जन्मेछु जस्तो लाग्थ्यो, अहिले चाहिँ स्पेसल फिल गर्छु। किनकि यो स्पेसल फिल गराएको मेरो बाबुले गर्दाखेरि हो है। मेरो बाबु जब आफ्नो खुट्टामा उभिएर अब आफू कमाउने भयो नि, अनि मम्मीलाई खुसी दिन थाल्यो, अनि मेरो छोराको खुसी नै मेरो खुसी हुन थाल्यो, अनि म खुसी भएर बाँच्न थालेँ।
बुढोले ल्याइदिएको भन्दा बुहारीले ल्याइदिएको स्पेसल भयो है।
मलाई अनि बुहारीले पैसा पनि पठाइदिएकी छन्, अनि केक पनि पठाइदिएकी केक पनि अर्डर गरिदिएकी रहेछन्। यहीँबाट धेरै धेरै धन्यवाद। मेरी बुहारीलाई सधैँ माया गरिराख। तिमी नै त हो मेरो आधार, तिमीहरू त हो छोरा बुहारी भने पनि, छोराछोरी भने पनि
बुढोले चाहिँ खुवाउने होला नि पहिला बुढीलाई,
सधैँ यस्तै माया गरिरहनु।
होइन?
अनि अझै भोलि छोराले फेरि म भोलि मम्मीलाई गिफ्ट गर्छु भन्दै थियो, पर्दैन भनेको थिएँ। अब खोइ के गर्छ थाहा छैन है।
हामी चाहिँ यस्तो खाना लायौँ हामी भेज एकदम खाजा खाँदै हुनुहुन्छ।
हामी चाहिँ खायौँ अनि उ गरेर बर्थडे मनाएर घर फर्क्यौँ। त्यो उहरू खानेकुराहरू त धेरै भएर घर पनि प्याक गरेर अनि फर्क्यौँ। अनि एक डाइरेक्ट मन्दिरमा गयौँ। मन्दिरमा त ओहो, मलाई त यति धेरै माया गरेर ह्याप्पी बर्थडे, बाटैबाट ह्याप्पी बर्थडे
Thank you so much यति धेरै मायाको लागि। म त के हो यस्तो भाग्यमानी।
ल जन्मदिनको धेरै धेरै शुभकामना
भन्दै रमाइलो भयो।
Happy birthday खोइ यता गर अब।
ल, अष्ट चिरञ्जीवीले रक्षा गरून्। पुरा होस् है, मनले
ल
ल जन्मदिनको धेरै धेरै
चिताएको कामना पुरा हो।
thank you so much यति धेरै मायाको लागि, यति धेरै आशीर्वादको लागि।
शुभकामना।
हजुरहरूको आशीर्वाद सदाय सदा पाइराखौँ, सबैको प्यारो भएर बाँच्न पाऊँ, कसैको नराम्रो हुन नपरोस्।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। हो नि, हो नि, दुई दिनको जिन्दगी। ल आज त बाबु नि आउन आइगयो, ए छोरो रहेछ।
भित्र नपस्दै यहीँ बाहिरै यस्तो धेरै स्वागत।
ल ह्याप्पी बर्थडे नि त।
ल धन्यवाद।
ल हस्।
हाम्रो ललितादेबि दुर्गा मन्दिर चाहिँ अहिले चाहिँ अलिक चेन्ज भएको छ है। सधैँ मैले भिडियोमा देखाउँदा भन्दा फरक भएको छ, रङ रोगन भएको छ। ल हेर्नु होला यहाँ। नारायण हरिहरि।
Narayan Narayan. Happy birthday, happy birthday,
ल मलाई यहाँ happy birthday भन्नलाई कति धेरैजना आउनु भयो।
happy birthday, happy birthday. यता नि ह्याप्पी बर्थडे।
यस्तो रमाइलो माहौल छ।
उहाँको आमा हो क्या?
के अरे यी मन्दिरको रूपरेखा परिवर्तन भएको छ, रङ लगाएर कस्तो नौलो देखिरहेछ, कस्तो उज्यालो देखिरहेछ। हे ललितादेबि माता रक्षा गर्नुहोला, सद्बुद्धि दिनुहोला। आजको मेरो बर्थडे छ, बर्थडेको दिनबाट झन् धेरै खुसी अनि रोग व्याध हटोस्, सब आशीर्वाद दिनु है माताजी। कति फराकिलो देखेको कलर गरेपछि त। यस्तो रूपरेखा भएको छ।
हेलो हेलो हेलो, आदरणीय भक्तजनहरू सबैलाई नमस्कार। यस ललितादेबि दुर्गा मन्दिरमा अब हाम्रो भजन कीर्तन हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू यस ललितादेबि दुर्गा मन्दिरमा उपस्थित भइदिनु होला।
उपस्थित भइदिनु होला।
हस् त, धन्यवाद।
यहाँ सविता भट्टराईको बर्थडे पनि छ। बुढीलाई त मैले नदेखेको।
नमस्कार। हाम्रो यस ललितादेवी दुर्गा मन्दिरमा सम्पूर्ण भक्तजनहरू उपस्थित भइदिनु होला। अब हाम्रो यस ललितादेवी दुर्गा मन्दिरमा भजन कीर्तन सुरुवात हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू छिटोभन्दा छिटो उपस्थित भइदिनु होला। हस्त, धन्यवाद।
धन्यवाद दिदी। सर्वप्रथम त सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। सदाका झैँ आज पनि यस मन्दिरमा सन्ध्याकालीन भजनमा जुटिरहेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेकी छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन भजन समूहका अध्यक्ष राम नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथि मन्दिरकी अध्यक्ष रमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण भक्तजनहरूलाई एका एका स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन।
सरस्वती माताको, दुर्गा माता भवानीको, समादरणीय भक्तजनहरूको, भक्तवत्सल भगवानको, आजको जन्मदिन पर्नेहरूको। दर्शन दिनु हामीलाई जान्दैन
सबै मिली भगवानको।
श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरामा तर्क लाग्छन् झान। जय श्याम सुन्दर भगवानको, समस्त देवी देवताहरूको, आदरणीय भक्तजनहरूको, भक्तवत्सल भगवानको, ललिता माताको, आजको जन्मदिन पर्नेहरूको।
ललितादेवी दुर्गा मन्दिरका आजीवन सदस्य बराल, राजेन्द्र बराल, राजेन्द्र बराल बाबु दुवैजनाको चाहिँ आज जन्मदिन परेको छ। त्यसो हुँदा हामीहरू उहाँहरूको जन्मदिन मनाउन गइरहेका छौँ। ललितादेवी दुर्गा माताले उहाँहरूलाई सदा सदा रक्षा गरून्, सधैँभरि सुख शान्ति र समृद्धि मिलोस्, दुर्गा माताको आशीर्वाद लागिरहोस् भन्दै म आदरणीय अध्यक्षज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। म आदरणीय गङ्गा आमालाई अगाडि आइदिनु हुन अनुरोध गरेँ। उहाँले चाहिँ सविता भट्टराई बहिनी अगाडि आइदिनु हुन अनुरोध गरेँ। बाबु राजेन्द्र प्रसाद बराल, के अरे नामै बिर्सिएर बर्बाद भएछ र बाबुलाई नै अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ। र भाउजू आज हामीहरू यहाँ एउटा रमाइलो वातावरणमा हामीहरू छौँ। हाम्रो राजेश्वर बराल बाबुबाट, राजेन्द्र प्रसाद बराल बाबुबाट हामीलाई यस मन्दिरलाई आज जन्मदिनको दिनमा ललिता माताको चरणमा 1005 रुपियाँ सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रो राजेन्द्र बाबुलाई। ललिता दुर्गा माताले सधैँभरि रक्षा गरून्। त्यसै गरी लेखा समितिको सदस्य प्यारी बहिनी सविता भट्टराईले पनि हामीलाई जन्मदिनको दिनमा 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ललिता देवी दुर्गा माताले सदा सदा उहाँहरूको कल्याण गर्नु भन्दै म ज्ञानु बहिनीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु, किनभने आज संयोग मिलेको छ। यसरी अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई टिका लगाइदिनु हुन मैले आदरणीय गङ्गा पौडेल आमालाई अनुरोध गरेँ र मन्दिरको प्रसाद खादा ओढाइदिनु हुनको लागि मैले मन्दिरकै अध्यक्ष रमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई ल अलिकति उता गएर आमा छेकिनुहुन्छ फेरि। ल हार्दिक धन्यवाद दिँदै Happy birthday to you, happy birthday, जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद। समाजमा सुख शान्ति समृद्धि होस्, सधैँ यसरी आइदिनु होला। 3 गते पनि दिउँसो 11 बजे यहाँ उपस्थित भएर रहिदिनु होला। त्यो दिनमा पनि हामीले यहाँ एउटा यस मन्दिरमा ललिता माताको चरणमा कीर्तनको कार्यक्रम उद्घाटन गर्ने जुन एउटा जमर्को गइरहेका छौँ, त्यसो हुँदा त्यो दिनमा पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद, धन्यवाद सबैजनालाई।
शुभकामना शुभकामना शुभकामना, जन्मदिनको यहाँहरूलाई शुभकामना शुभकामना शुभकामना, जन्मदिनको यहाँहरूलाई शुभकामना। सुख शान्ति समृद्धिले घर भरुन, सुख शान्ति समृद्धिले घर भरुन, चिरञ्जीवीले रक्षा गरून्। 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 सुख शान्ति समृद्धिले घर।
रिजाल दिदी, उहाँलाई टिका लगाइदिनु हुन, अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ र प्रसाद लगाइदिनु हुनको लागि मैले यसै मन्दिरकी अध्यक्ष रमा अधिकारीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। मलाई 2005 रुपियाँ पठाउनु भएको छ। तिनवटा छोराछोरीको जन्मदिनको लागि 1500 र पर्सिको हाम्रो कीर्तनको लागि 500 भनेर प्रसादको लागि भनेर हामीलाई पठाउनु भएको छ। पार्वतीजी, ल happy birthday to you Dhruv भाइ। ध्रुव भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै फेरि पनि म।
हाम्रो मन्दिरमा चाहिँ बाहिर पनि नाचिरहनु भएको छ है, बाहिर।
पहिला पहिला म यहीँ बाहिर बसेर नाच्थेँ के। जति पियारा बिचरा।
Happy birthday to you.
मेरो बर्थडे भएर बाहिर बसेर न भए नाच्नु भएको है।
खास ललिताको बर्थडेको दिन हामी मन्दिरभित्र जान नपाए नि बाहिर बसेर मजाले नाचियो भजनमा।
मलाई कति माया गर्नुहुन्छ मेरो प्यारा प्यारा दिदीबहिनीहरूले।
फेरि प्यारीको माया नगरे कसले गर्ने?
Thank you so much है।
भगवान् दुर्गा माताले सधैँ रक्षा गर्नु, नाटे ताकेको पुगोस्।
धन्यवाद।
भन्दै हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिलाई होइन।
धन्यवाद। प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य दिनुहुनको लागि अनुरोध गर्दछौँ।
ल आजको चाहिँ समाप्त भयो है, आजको कार्यक्रम चाहिँ समाप्त भएको छ।
धन्यवाद। अब म एउटा भजनबाट चाहिँ फेरि पनि लास्टमा बिदाई दिनुहुनको लागि म अनुरोध गर्दै बिदा हुन्छु।
तर बाहिर पुवालमा बसेर हेर्नु भएको छ दुईजना।
सम्पूर्ण भक्तजनमा नमस्कार। 2083 साल साउन 3 गते हाम्रो यस ललितादेबि दुर्गा मन्दिरमा कीर्तन कार्यक्रम रहेको हुँदा सम्पूर्ण भक्तजनहरू यस मन्दिर ललितादेबि दुर्गा मन्दिरमा उपस्थित भइदिनु होला भन्ने म विनम्र अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। 2083 साउन 3 गते हामीले यस ललितादेबि दुर्गा मन्दिरमा साप्ताहिक भजन कीर्तन उद्घाटन गर्न गइरहेका छौँ र सम्पूर्ण आमन्त्रित हरूलाई 3 गते समयमै 11 बजे उपस्थित भइदिनको लागि विनम्र अनुरोध गर्दछौँ।
यसरी नै श्रावण 3 गतेदेखि हामीले कीर्तन कार्यक्रमको सुरुवात गर्ने भएको हुँदा त्यस दिन हामीले औपचारिक रूपमा यहाँ उद्घाटन कार्यक्रम भएको सम्पूर्ण हामीले जानकारी गराइदिइसकेका छौँ। अतिथिहरूलाई पनि बोलाइसकेका छौँ, आदरणीय गुरुवर्गहरूलाई पनि बोलाइसकेका छौँ। सम्पूर्णलाई यदि सूचना नपाउनु भएको भए पनि आदरणीय भक्तजनहरू, आजीवन सदस्यहरू, मन्दिरका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण भजन समूह, सम्पूर्ण व्यवस्थापन समिति लगायत सम्पूर्ण मन्दिरप्रति आस्था राख्ने आदरणीय भक्तजनहरूलाई हामी फेरि पनि यसै सूचनाबाट निमन्त्रणा गर्न चाहन्छौँ। हामीले भव्य र सभ्य रूपमा त्यस दिन कार्यक्रम सम्पन्न गर्ने भएको हुँदा आदरणीय भक्तजनहरूको धेरैभन्दा धेरै उपस्थितिको लागि हामीले हार्दिक निमन्त्रणा गर्दछौँ।
सबैजना समयमै उपस्थित हुनुहोला, सबैलाई निमन्त्रणा छ, आउनुहोला, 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 सबैजना आउनुहोला। यसै सूचनालाई निमन्त्रणा मानेर सबैजना पालन हुनेछ, आउनुहोला, आउनुहोला। धन्यवाद। यस ललितादेबि दुर्गा मन्दिरका मूल समितिका सम्पूर्ण सदस्यहरू, आजीवन सदस्यहरू, सल्लाहकार समितिका सम्पूर्ण सदस्यहरू, लेखा समितिका संयोजक लगायत सम्पूर्ण सदस्यहरू, सल्लाहकार समिति, श्रद्धालु भक्तजनहरू, सिद्धेश्वर मन्दिरका सम्पूर्ण पदाधिकारीहरू, यस गाउँ टोल नगर सबैजनालाई हामीले गर्न लागेको 3 गतेको साप्ताहिक भजन कीर्तन उद्घाटन कार्यक्रममा ठिक दिनको 11 बजे उपस्थित भइदिनु हुनका लागि सबैलाई निमन्त्रणा गर्दछौँ। र कसैले खबर नपाउनु भएको हो भने यसै सूचनालाई चिठी मानेर, निमन्त्रणा मानेर पालिदिनु हुनको लागि अनुरोध गर्दछौँ। सबैजना आउनुहोला, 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 आउनुहोला। जय दुर्गा माता की।
ल सबैजनालाई बाई बाई है, म गएँ है। ल धन्यवाद, धन्यवाद।
त्यो हाम्रो अतिथिहरू।
मेरो भ्लग चाहिँ समाप्त भयो। मलाई कति धेरैजनाले फोन गर्नुभयो है। मैले स्क्रिनसट गरेको जति हालेछु है, जस्तो आए पनि हालेछु अलिअलि। अनि हेर्नुहोला मेरो बर्थडे कस्तो रह्यो, कमेन्ट गरिदिनु होला। मेरो भ्लग चाहिँ समाप्त भयो। मलाई कति धेरैजनाले फोन गर्नुभयो है। मैले स्क्रिनसट गरेको जति हालेछु है, जस्तो आए पनि हालेछु अलिअलि। अनि हेर्नुहोला मेरो बर्थडे कस्तो रह्यो, कमेन्ट गरिदिनु होला। मेरो भ्लग चाहिँ समाप्त भयो। मलाई कति धेरैजनाले फोन गर्नुभयो है। मैले स्क्रिनसट गरेको जति हालेछु है, जस्तो आए पनि हालेछु अलिअलि। अनि हेर्नुहोला मेरो बर्थडे कस्तो रह्यो, कमेन्ट गरिदिनु होला।